आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट विजयादशमी 2081 को मंगलमय शुभकामना। आदरणीय दर्शकवृन्द, आज हामी हजुरहरूको माझमा यो विजयादशमीको घटस्थापना कसरी गर्ने, किन कसरी कुन ठाउँमा कहिले गर्ने भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिन लागिरहेका छौँ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक सब्स्क्राइब गर्नुहोला र तपाईका जिज्ञासा भए हामीलाई राख्नुहोला। हामी कमेन्ट बक्समा तपाईका जिज्ञासालाई पछि क्रमैसँग तपाईहरुको उत्तर दिन प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द, देवी भगवतीको शक्ति प्राप्त गरिने यो विजयादशमी र यो कलियुगमा विशेषतः यो समयमा नवरात्रमा यो विजयादशमीमा देवी प्रसन्न हुने, देवीबाट छोटो पूजा गरेर पनि शक्ति वर्षभर शक्ति मिल्ने यस्तो प्रकारको देवीको हामी आराधना गर्दैछौँ। त्यो कसरी गर्ने त, अब हामी घटस्थापनादेखि कसरी गर्ने भन्दा म तपाईहरुलाई घटस्थापनाको विषयमा केही कुराहरू बताउन गइरहेको छु। दर्शकवृन्द, हाम्रो चित्रा नक्षत्र वैदिक योगमा प्रतिपदा, यस्तो चित्रा नक्षत्र वैदिक योगमा पर्यो भने प्रतिपदा भए पनि गर्न हुँदैन। त्यसैले यो चित्रा नक्षत्र वैदिक योगमा घटस्थापना गर्न हुँदैन र घटस्थापना रातमा पनि गर्न हुँदैन र रातिमा विसर्जन पनि गर्न हुँदैन। र यी योगहरूलाई हेरेर शुभ मुहूर्त पारिकन एउटा समय भनेको हामीलाई 17 गते प्रतिपदा तिथि हस्ता नक्षत्रले सहित बिहानको 9:16 शुभ साइत प्राप्त भएको छ। त्यतिखेर गर्नुभयो भने आफ्नो मनोवाञ्छित फल प्राप्त गर्नेछ। समयले दिने विषय, लग्नले दिने विषय अरूले दिँदैनन्, त्यो कुरालाई ख्याल गर्न पर्ने हुन्छ। घटस्थापना अहिले गर्नुपर्छ र हामीलाई हेर्दै गर्नुहोस् के कसरी गर्ने भन्ने विषयमा हामी तपाईहरुलाई बताउन गइरहेका छौँ। जो तपाईँ देवी भक्त हुनुहुन्छ, जो व्रतालु हुनुहुन्छ, तपाईहरु बिहानै प्रातः समय गङ्गा तलाउ या घरमा स्नान गर्नुहोस् र दुर्गा स्थापना गर्ने ठाउँमा मन्दिर, घर, पूजा, घरको पूजा कक्ष अथवा दुर्गा घरमा सर्वतोभद्र मणिपुर मण्डलाहरू यस्ता यन्त्रहरू स्थापना गर्नुहोस् र तपाईँ आकर्षक तरिकाले मण्डप तयार गर्नुहोस्, जहाँ कहीँ सम्भव भए केरा अथवा विभिन्न प्रकारको तपाईँ यज्ञ स्थापना गर्न सक्नुहुन्छ। तपाईलाई चाहिने सामग्री धूप, दीप, चन्दन, अर्घ, पञ्चामृत, जौ, कुश, तिल, जनै, सुपारीहरू तयार गरेर राख्नुहोस् र तपाईँ सङ्कल्प गर्नुहोस्। आफ्नो गोत्रसहित आफैले गर्दा हुन्छ। आफ्नो गोत्र र आफ्नो नाम, राशिको नामबाट देशकाल, परिस्थिति, म जहाँ रहेर पनि मेरो मनोवाञ्छित फल प्राप्त गर्नको लागि, धर्म, कर्म, अर्थ, मोक्ष चारै पुरुषार्थ प्राप्त गर्नको लागि म घटस्थापना नवदुर्गा पूजा गर्दछु भनेर तपाईँ सङ्कल्प गर्नुहोस्। अनि त्यस्तै अब तपाईँको पूजा यज्ञमा सुरु भयो। दीप प्रज्वलन गर्नुहोस्। आउँछ दीपको नमस्तुरुन्तय सहस्रमूर्तय यस्तो प्रकारको संस्कृतको आउँछ भने तपाईँ संस्कृतमै भन्न सक्नुहुन्छ, होइन भने दीपलाई आह्वान आसन दीप प्रज्वलन गर्नुहोस्। अनि दीपपछि तपाईँ गणेशको पूजन गर्नुहोस् र गणेशको पूजनपछि सम्भव भएमा मातृका पूजन र ग्रह पूजन पनि गर्न सक्नुहुन्छ। यो सम्भव भएन भने गणेश पूजनपछि सिधै तपाईँ अब मण्डपतिर लाग्नुहोस्, जहाँ घटस्थापना गर्नुहुन्छ त्यहाँ शुद्ध मट्टीको मण्डप तयार गर्नुभएको छ। त्यहाँ तपाईँ धान राख्नुहोस्, त्यहाँमाथि चामल राख्नुहुन्छ, त्यो माथि घडा राख्दै हुनुहुन्छ। अनि घडामाथि पनि तपाईँले एउटा प्रतिमा नभए दही र अक्षताले पनि राख्न सक्नुहुन्छ।
त्यो राख्नुहोस् र तपाई त्यहाँ ध्यान गर्नुहोस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सोधा सोधा नमस्तुते। यसरी तपाई आह्वान गर्नुहोस् अथवा ध्यान गर्नुहोस्। र घटस्थापनाको सङ्कल्प गर्दा मलाई आफ्नो नाम उच्चारण गरेर आफ्नो मनोवाञ्छित फल थिर लक्ष्मी प्राप्त हुन्, कीर्ति लाभ होस्, शत्रु पराजय होस्, धर्म कर्म अर्थ मोक्ष चारै पुरुषार्थ प्राप्त होस् भनेर घटस्थापनाको पनि सङ्कल्प गर्नुहोस्। र कलशमाथि प्रतिमा यदि राख्न सक्नु भएन भने, अभाव भयो भने दही अक्षताहरूबाट पनि तपाईँको त्यो काम पूर्ण हुनेछ। र दुर्गा भगवतीलाई आह्वान गर्नुहोस्। आह्वान गर्दा पहिले भने जस्तै जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सोधा सोहा नमस्तुते भनेर उहाँहरूलाई आह्वान गर्नुहोस्, आसन दिनुहोस्। अनि तपाईँ पञ्चोपचारले गर्नुहुन्छ या षोडशोपचारले गर्नुहुन्छ? पञ्चोपचार धूप दीप नैवेद्यमहरू, अनि त्यसपछि यसरी लाँदै गर्दा पञ्चामृत अर्घ वस्त्र घर गहनाहरू सबै 16 तरिकाले पूजा गर्नुहुन्छ भने त्यही तरिकाका चिजहरू तपाईँहरू तयार गर्नुहोस् र ती चिजहरू चढाउँदै जानुहोस्। र तपाईँहरूले चढाउँदै जाँदा पहिला के भनेको छ भने प्रथमं शैलपुत्रीश्च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चम स्कन्दमातेति षष्ठं कात्यायनी चित सप्तमं कालरात्रि च महागौरी तिचाष्टमं नवमं सिद्धिदात्रीच नवदुर्गा प्रकृतिता शैलपुत्री चन्द्रघण्टा स्कन्दमाता ब्रह्मचारिणी, यी हाम्रा नवै नामहरू भगवतीका नाम हुन्। हामी प्रथम दिन शैलपुत्रीको पूजा गर्छौँ, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टा, चतुर्थ स्कन्दमातेतिको स्कन्दमाता। यसरी कर्मैसँग हामी अन्त्यमा सिद्धिदात्री भगवतीको 9 दिनमा पूजा गर्छौँ। र प्रत्येक दिन यिनै नामहरू उच्चार गरेर तपाईँ पूजालाई यही रीतिले तपाईँ लान सक्नुहुन्छ। संस्कृत नपढेर पनि भावनामा यसरी गर्न सक्नुहुन्छ। र तपाईँ पढ्नु भएको छ संस्कृत अथवा चण्डी पाठ गर्न आउँछ भने प्रत्येक दिन तपाईँ चण्डी पाठ गर्नुहोस्। सावणी दुर्गा कवच अर्घ किलक गरिसकेपछि तपाईँहरू सावणी भविता मनु सावणी सूर्यतनय यमनु कटतेस्तम भनेदेखि 13औं अध्यायसम्म त्यहाँ तपाईँ सावणी भविता मनुसम्म गएर तपाईँ पाठ पनि गर्न सक्नुहुन्छ। नभए तपाईँलाई अलि हतार छ भने देवीका स्तुतिहरू गर्न सक्नुहुन्छ। र त्यस्तै ओम ऐं ह्रीं क्लीं चामुण्डाय भिक्षे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय भिक्षे मालाले ध्यान गर्न सक्नुहुन्छ। 108 पटक गर्नुहोस् अथवा एक माला, दुई माला, तीन माला गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू यो घटस्थापनालाई नवमीसम्म गरेर दशमीमा विसर्जन गर्न सकिन्छ। त्यसैले यो सरल तरिकाले गर्यो भने पनि देवी माताको कृपा पक्का मिल्ने हुन्छ। त्यसैले यहाँहरूको यो विजयादशमी 2081 धर्म कर्म अर्थ मोक्ष चारै पुरुषार्थ प्राप्त होस्, शुभ रहोस्। तपाईँहरूका जिज्ञासा भए हामीलाई कमेन्ट बक्समा लेख्नुहोला, हामी तपाईँहरूका उत्तर दिन प्रयास गर्नेछौँ। हस्, नमस्कार।